स्वागत छ तपाईहरुलाई जय साई युट्युब च्यानलमा फेरि पनि एकचोटि है त। फेरि पनि एउटा नयाँ ठाउँमा आइसकेँ। अहिले चाहिँ म छु ठ्याक्कै पोखराको सारङकोटमा। सारङकोटमा चाहिँ नयाँ पञ्चमुखे गणेशको मूर्ति बनाएको रहेछ, त्यही भएर तपाईहरुलाई पनि दर्शन गराइदिउँ भनेर म चाहिँ यहाँ आइपुगेको छु है। हेर्नु होला चट्टके कस्तो रहेछ टुप्पामा हाइटमा है त। सानो क्लिपहरू देखाइहाल्छु है त अहिले म। रमाइलो छ, राम्रो रहेछ, हेरिरहँ जस्तो।
त्यही भएर हेरिरहनु न।
ल हेरौँ हेरौँ, राम्रोसँग हेरौँ है पञ्चमुखे गणपति महाराजलाई।
माउस नै देखाइदियो, माउस।
माउस पनि यहीँ छ, लड्डु।
माउसले के खाएको थियो थाहा? साह्रो।
ल यतातिर शान्त सुन्दर फोटो खिच्नलाई रमाइलो आनन्द। ऊ यहाँनिर शान्ति स्तूप पनि देखिँदो रहेछ, शान्ति स्तूप त्यहाँनिर छ, त्योभन्दा उता पुम्दीकोट महादेवको चाहिँ उतापट्टि छ ठ्याक्कै। यहाँ चाहिँ गणेश भगवानको चाहिँ यहाँ छ।
त्यो फोटो त आँखा तपाईँले भने
यहाँ छ आतिश। हेलो, के छ आतिश, कस्तो भइरह?
मस्त मस्त भइरह।
यो चाहिँ मेरो सानो सर्ट भिडियो हो कि सर्ट ब्लग हो के,
मिनी भ्लग सबैजना आउनु होला घुम्नलाई पोखरा।
मिनी ब्लग। के छ पोखराको सारंकोट।
सारङकोट
ए उता उताबाट
कहाँबाट रे?
कहाँनिरबाट अरे?
टोइलेट माथिबाट, त्यो माथि के
ए
सही त।
त्यो
स्वागत छ जय साई युट्युब च्यानलमा एकचोटि फेरि।
धन्यवाद।
यो चाहिँ मेरो सानो भ्लग छ, केही छ यसमा भन्नुपर्ने कुरा?
हामी सारंकोट आएको, कस्तो रमाइलो छ। कति रे पञ्चमुखे गणेशजीको मूर्ति छ यहाँ, कत्रो ठुलो है।
ल यो रहेछ पोखराको बजार।
अब फोटो कसरी खिच्ने भनेर हो कि त्यहाँ गएर खिच्दियो भने राम्रो आउँछ अरे।
यस्तो बजार छ तल है पुरै। यहाँ टुप्पाबाट चाहिँ माथि एकदम दृश्यहरू तलबाट तल पुरै हेर्नलाई चाहिँ यहाँबाट ठिक छ। यहाँबाट टपमा जाने 20-25 रुपियाँ जति लिन्छ। तलपट्टिको दृश्यहरू हेर्नलाई चाहिँ त्यहाँ माथिबाट।
त्यहाँ हो कि सनराइज बिहानमा।
ल अहिले चाहिँ 5-6 बजिसक्दा पनि भिजिटरहरू चाहिँ आइरहेको छ है। फेवाताल ऊ त्यहाँनिर फेवाताल है, यो चाहिँ फेवाताल है, देखिएको छ देखेको छैन। यो चाहिँ फेवाताल, यो रहेछ फेवाताल। सारङकोटबाट देखिने दृश्य फेवाताल है। यो बजार पुरा बजार एरिया यो चाहिँ यहीँसम्म छ बजार एरिया। ल यस्तो देखिन्छ यहाँको नजारा चाहिँ। अघि चाहिँ त्यो चाहिँ पुरो अघि देखाएको चाहिँ पुरै फेवाताल र बजारहरू भइहाल्यो होइन, त्यहाँनिर शान्ति स्तूप भइहाल्यो। अनि यहाँनिर चाहिँ छ गणेश भगवान है। ल त च्यास्स यहाँनिर फोटो सेसन हुँदैछ है। हाम्रो क्यामराम्यान आतिश फोटो त्यहाँनिर चलिरहेछ। ल हामी चाहिँ उता तलबाट गएर खिच्छौँ, अब त्यहाँबाट एकदम बबाल देखिन्छ अरे, पुरै एउटा 5वटा मुख देखिन्छ त्यहाँबाट है त।
नखिच्नु मेरो त।
के भन्छ र खिचेर के हुन्छ ल?
सालभरि त त्यति रहेछ होइन।
कति थियो त यहाँबाट पो त्यति देखेको त।
फेवाताल हुन्थ्यो होइन?
ल हामी चाहिँ यहाँबाट तल झर्दैछु, तलबाट चाहिँ अझै चकिलो क्लियर देखिन्छ है त। कस्तो देखिन्छ हेरौँ। यहाँ पनि अर्को शिवलिङ्गहरू पनि छ। यहाँ चाहिँ महादेवको भक्त भएपछि शिवलिङ्गलाई ढोग्नु पऱ्यो नि। ल यहाँ चाहिँ शिवलिङ्ग पनि छ धेरै नै। यस्तो छ यहाँको नजारा चाहिँ है, यस्तो छ है यहाँको नजारा। रमणीय सुन्दर शान्त मन्दिर यहाँ पनि छ। अनि यहाँ चाहिँ खोपेर के बनाएको होला यो? के होला यो? घरहरू रहेछ, मुस्ताङको रहेछ क्या हो।
यस्तो रहेछ, मुस्ताङको जस्तो खोपेर बनाएको है। यो पनि भर्खर भर्खर बनाउँदैछ यो चाहिँ। यहाँनिर चाहिँ महादेवको मन्दिर जस्तो लाग्यो मलाई हो। है त, एकैछिन देखाउँछु म है। ल आमाले चाहिँ यहाँ ढोक्दैछ महादेवलाई। श्री कैलेश्वर महादेव। ल दर्शन गर्नु है त सबैले। श्री कैलेश्वर महादेव पनि छ यहाँ चाहिँ, सारंकोट धाम। फोटो भिडियो हो क्या चाहिँ। यहाँबाट चाहिँ पुरै क्लियर देखिन्छ कि, माइनसमा खिच्यो भने यहाँबाट चाहिँ पुरै पञ्चमुखे राम्रैसँग देखिन्छ पञ्चमुखे महादेव, ए पञ्चमुखे गणपति है। अहिले चाहिँ म भित्रै गएर दर्शन गरेर पनि आइसकेँ, अँधेरो अँधेरो पनि भइसक्यो। अब हामी यहाँबाट निस्किन्छौँ। मैले धेरै भिडियो बनाएन किनकि मैले सर्ट भिडियो बनाएँ यसपालि। के कस्तो भयो तपाईँहरूलाई पनि दर्शन गर्नुभयो होला, तपाईँहरूलाई पनि दर्शन गर्नुभयो होला, आनन्द भयो होला मनलाई। तपाईँहरू पनि भिजिट गर्न आउनु है त सारङकोटमा है त। यो चाहिँ सारङकोटमा अवस्थित छ। को चाहिँ के छ अन्तिममा?
To visit Sarangkot.
Subscribe त गर्दै भनौँ न
Like, share, comment and subscribe गर्न नबिर्सिनु होला।
गोर्खाली मुकबाङ च्यानललाई।
गोर्खाली मुकब्याङ
ल है त, आजको लागि चाहिँ मैले धेरै भिडियो बनाएन, यति नै होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। अझै धेरै ठाउँमा भिडियो पुऱ्याइदिनु होला है त। भाइरल गरिदिनु पऱ्यो कि, एउटा भिडियो त भाइरल गर्नु पऱ्यो नि होइन। ल है त, आजको लागि चाहिँ यति नै।
पऱ्यो नि।
गुड नाइट, जय गणेश, हर हर महादेव।